सम्पूर्णजनालाई प्रभु येशू ख्रीष्टको नाउँमा जय मसीह छ। विशेष गरिकन यी दिनहरूमा चाहिँ यो वाट्सएपमा, त्यसै गरिकन मेसेन्जरहरूमा चाहिँ थुप्रै थुप्रै व्यक्तिहरू चाहिँ बाइबल सम्बन्धी विभिन्न प्रश्नहरू गर्दै, विशेष गरिकन चाहिँ बाइबललाई अलिकति अध्ययन नगरेका व्यक्तिहरू जो आत्मिक जीवनमा चाहिँ वचन सम्बन्धी चाहिँ अलिकति कमजोरी छन्, त्यस्ता व्यक्तिहरूलाई चाहिँ भ्रममा पार्नको लागि बाइबलको त्यो टेढोमेढो शिक्षाहरू दिएर चाहिँ ख्रीष्टदेखि अलग बनाउनको लागि चाहिँ मानिसहरूले धेरै प्रयासहरू गरिराखेका छन्। र मलाई पनि यहाँनिर म्यासेज आएको होइन, एकजना भाइले चाहिँ म्यासेज गरिराख्नु भएको थियो। अनि यो कुराहरूले हेर्दै गर्दाखेरि चाहिँ उहाँसँग त्यो म्यासेजहरू खेल्दै गर्दाखेरि चाहिँ के कुरा चाहिँ उहाँले सोध्नुभयो भन्दाखेरि मैले यहाँनिर राखिदिएको छु स्क्रिनसटमा। उहाँले के भन्नुभएको छ भन्दाखेरि परमेश्वर ठुलो कि बाइबल ठुलो भनेर उहाँले प्रश्न गर्नुभयो र बाइबलमा लेखिएको वचनहरू के सबै त्यो परमेश्वरको हो भनेर उहाँले यो प्रश्न गर्नुभएको छ। आज यस्ता यस्ता प्रश्नहरू गरेर जसलाई चाहिँ बाइबल बुझेको छैन भने त्यो व्यक्तिलाई त त्यत्तिकै पनि भ्रममा पार्ने नै भयो होइन, त्यत्तिकै पनि ख्रीष्टदेखि अलग बनाउँछै बनाउँछ है। विशेष गरिकन तपाईँ र म यस कारणले गर्दाखेरि वचनहरूलाई चाहिँ हामीले वचनलाई चाहिँ हामीले अध्ययन गर्नुपर्छ, पढ्नुपर्छ भन्ने चाहिँ मलाई लाग्छ होइन। यस कारणले गर्दाखेरि चाहिँ हामी आत्मिक जीवनमा बलियो हुनको लागि चाहिँ हामीलाई वचन नै चाहिन्छ है। वचनभन्दा बाहिर हामीले गएर हामी त्यो आत्मिक जीवनमा बलियो हुन्छु भन्ने हामी सोच्छौँ भने चाहिँ त्यो चाहिँ एकदमै गलत हुन्छ। उहाँको प्रश्न छ, बाइबल ठुलो कि परमेश्वर ठुलो? अवश्य पनि परमेश्वर ठुलो, तर परमेश्वरको बारेमा बुझ्नको लागि वचन अर्थात् बाइबल चाहिँ अपरिहार्य छ, हामीलाई चाहिन्छ। हामी बाइबल भन्दा बाहिरको कुराहरूदेखि हामी परमेश्वरलाई बुझ्न सक्दैनौँ र जुन वचन लेखिएको छ त्यो वचन नै परमेश्वर हो फेरि है। बाइबल वचन नै परमेश्वर हो र त्यो परमेश्वरबाट प्रेरणा भएर पाएर चाहिँ लेखिएको बाइबल हो है। यस कारणले गर्दाखेरि परमेश्वर अवश्य पनि ठुलो हो, तर त्यो परमेश्वरको लागि हामीले बुझ्नको लागि त्यो परमेश्वरको इच्छा चाहना के छ त भनेर बुझ्नको लागि चाहिँ बाइबल अति नै आवश्यकता छ। हामी हेरौँ, यहाँनिर केही खण्डहरू तपाईँको बिचमा राख्न चाहन्छु। यूहन्नाको पुस्तक 1 अध्यायको 1 पदमा यसरी लेखिएको छ, आदिमा वचन हुनुहुन्थ्यो है, आदिमा वचन हुनुहुन्थ्यो, वचन हुनुहुन्थ्यो, वचन परमेश्वरसँग हुनुहुन्थ्यो र वचन नै परमेश्वर हुनुहुन्थ्यो। भनिसकेपछि बाइबल भनेको कुनै त्यो साधारण पुस्तक होइन। बाइबल भनेको मान्छेको दिमागमा जे आयो त्यही कुरा लेखिएको होइन। बाइबल भनेको यहाँनिर हामीले हेर्न सक्छौँ दोस्रो तिमोथी 3:16 सम्पूर्ण धर्मशास्त्र परमेश्वरको प्रेरणाबाट लेखिएको हो। यो किन लेखिएको भन्दा मान्छेलाई सच्याउनको लागि, जो गलत गरिराखेका छन् त्यहाँबाट होइन भक्तिमा तालिम दिनको लागि, हेर्नुहोस् है, अरूलाई सिकाउनको लागि भनेर चाहिँ लेखिएको हामी पाउँदछौँ। किन कसरी आएको रहेछ त भन्दाखेरि चाहिँ परमेश्वरको प्रेरणाद्वारा चाहिँ लेखिएको हो। हेर्नुहोस् है, यो कुनै यो काम नपाएर होइन त्यत्तिकै यो अन्य कथा रचेको जस्तो बाइबल होइन। अनि यो वचन नै परमेश्वर हो फेरि है। यहाँनिर हामीले वचन, बाइबल र परमेश्वरलाई हामीले अलग गर्नै सक्दैनौँ। यस कारणले गर्दाखेरि यस्तो हामीले प्रश्न गर्छौँ भने यो मूर्खताभन्दा बाहेक अरू केही होइन। हेर्नुहोस् है, मूर्खता भन्छु म यस्तो प्रश्न गर्ने व्यक्तिहरू जो जति पनि छन्, हुन्छन् होइन, सोध्छन्, त्यस्ता व्यक्तिहरूले वास्तवमा बाइबलले बुझेको छैन। किन भन्दाखेरि चाहिँ यहाँनिर भजन सङ्ग्रह 138:2 पद हेर्नुहोस् है, एकदमै यस्तो मिठो यहाँनिर लेखिएको छ। भजन सङ्ग्रह 138:2 पद, तपाईँले आफ्नो नामभन्दा पनि आफ्नो वचनलाई माथि राख्नु भएको छ, महान बनाउनु भएको छ। हेर्नुहोस् है, भन्नु खोजेको कुरा के हो भन्दाखेरि परमेश्वरले आफ्नो वचनलाई त्यति आदर गर्नुहुन्छ, त्यति सम्मान गर्नुहुन्छ, जस्तो कि हामीले बरु गर्दैनौँ, होइन? वचनलाई हामीले जे पाए त्यही, जहाँ पाए त्यही उल्था गरिराखेको हुन्छौँ, जे पेटी हामीले गरिराखेको हुन्छौँ, होइन? वचनलाई त्यो एउटा किताब हो भन्ने चाहिँ मान्छेले फ्यात्ताफुत्ता फ्यालिराखेको हुन्छ। तर परमेश्वरको वचनले यहाँनिर के भन्छ भन्दा तपाईँले आफ्नो नामभन्दा पनि आफ्नो वचनलाई, आफ्नो बाइबललाई, आफ्नो तपाईँले बोल्नुभएको शब्दहरूलाई चाहिँ तपाईँले के गर्नुभएको छ त? माथि राख्नुभएको छ, महान बनाउनु भएको छ, उचालिएको छ भनेर चाहिँ यहाँनिर चाहिँ हामीले परमेश्वरले वचनलाई दिएको महत्त्वको बारेमा आज तपाईँ र मैले यो प्रश्नको उत्तर हामीले कसरी पाउन सक्छौँ भन्दाखेरि परमेश्वर ठुलो कि बाइबल ठुलो? अवश्य पनि परमेश्वर ठुलो, र त्यो परमेश्वरको बारेमा जान्नको लागि बाइबल अति नै ठुलो है। यो दुवैवटा कुरा मेरो लागि बराबर हो, बुझ्नुभयो? तपाईँले परमेश्वरको बारेमा अन्य कुराबाट तपाईँले बुझ्न पाउनुहुन्न। साँचो सृष्टिकर्ताको बारेमा तपाईँले बुझ्नु हो भने मानव जातिको सृष्टिको बारेमा होइन, जति पनि संसारमा हामी कुनै पनि कुराको बारेमा हामी सिक्न चाहन्छौँ भने हामीले बाइबल नपढिकन हुँदैन। बाइबलभन्दा बाहेक अन्य जति पनि कुराहरू हामी हेर्छौँ भने त्यो चाहिँ मान्छेको मन गढन्ते हो। त्यहाँनिर केही सत्यता पाउन सक्छौँ, सबै कुरा खराब हुन्छ भन्ने होइन, केही सत्यता हामीले पाउन सक्छौँ, केही असल कुरा पनि हामीले भेटाउन सक्छौँ, तर त्यो चाहिँ मिक्स हुन्छ, चाहिँ 100% त्यो प्योर हुँदैन है। तपाईँले 100% प्योर चिज पाउनको लागि, प्योर कुरा तपाईँले पाउनको लागि चाहिँ, असली कुरा तपाईँले प्राप्त गर्नु हो भने चाहिँ तपाईँले परमेश्वरको वचनलाई अध्ययन गर्नुपर्छ, परमेश्वरको वचन तपाईँले पढ्नुपर्छ है त। यस कारणले गर्दाखेरि बाइबल र परमेश्वरलाई हामीले चाहिँ अलग गर्नै सक्दैनौँ है। यहाँनिर हामी यो कुरालाई पाउन सक्दछौँ। त्यसै गरिकन उहाँले सोध्नु भएको छ है, बाइबलमा लेखिएको सबै कुरा चाहिँ के परमेश्वरको हो? यहाँनिर चाहिँ हामीले मैले अघि पनि एउटा खण्ड पढेँ, दोस्रो तिमोथी 3:16, यो चाहिँ सबै परमेश्वरको प्रेरणाबाट आएको हो। परमेश्वरले यसरी लेख, यसरी लेख, यो बारेमा यो होइन लेख भनेर परमेश्वरले जब मलाई दिनुभयो भने मैले लेखेको हुँ के है। उदाहरणको लागि परमेश्वरले मलाई मेरो आफ्नो तर्फबाट नभइकन परमेश्वरले मलाई जे कुरा दिनुभएको छ त्यो कुराबाट चाहिँ मैले लेखेको हुँ। जस्तो कि राजाहरूलाई परमेश्वरले प्रयोग गर्नुभयो होइन, जस्तो कि गोठालाहरूलाई परमेश्वरले प्रयोग गर्नुभयो, जस्तो कि एकदमै के भन्छ पावल जस्ता व्यक्तिलाई होइन परमेश्वरले प्रयोग गर्नुभयो, मोशा जस्ता व्यक्तिलाई परमेश्वरले प्रयोग गर्नुभएको कुरा हामी पाउँदछौँ। विभिन्न भविष्यमा हुने कुराहरू परमेश्वरले चाहिँ त्यहाँनिर प्रकट गरिदिनु भएको छ। भविष्यमा चाहिँ यस्ता यस्ता खालको कुराहरू चाहिँ हुँदैछ भनेर चाहिँ उहाँले बताउनु भएको छ। भनिसकेपछि त्यहाँनिर हामीले केही व्यक्तिहरूले बोलेको कुराहरूलाई पनि हामी पाउन सक्छौँ होइन, केही व्यक्तिहरूले पनि बोलेका छन्, अनि त्यहाँनिर परमेश्वरले बोल्नु भएको होइन त्यो कुरा होइन। तर त्यो भन्दाखेरि चाहिँ फेरि त्यो प्रेरणाबाटै लेखिएको कुरा हो कि त्यो परमेश्वरबाट नै आएको कुरा हो। तर त्यहाँनिर चाहिँ बाइबललाई हामीले झुटो होइन, बाइबल झुटो होइन, तर त्यहाँभित्र भएको सबै कुरा चाहिँ परमेश्वरले नै खुद परमेश्वरले बोल्नु भएको होइन। कतिजना मान्छेको मनगढन्ती कुराहरू पनि छन्। जस्तै कि हामीले हेऱ्यौँ भने यहाँनिर उत्पत्तिकै पुस्तकमा पनि हेर्न सक्छौँ होइन। यहाँनिर चाहिँ शैतानले चाहिँ होइन उसले के भनेको छ, तिमीहरू यो फल खायो भने चाहिँ मर्ने छैनौ होइन। त्यहाँनिर चाहिँ उसले झुट कुरा बोलेको हो नि त। परमेश्वरले त्योभन्दा अगाडि नै भनिसक्नु भएको थियो कि तिमीहरू यो फल खायो भने तिमीहरू मर्छौ भनेर उहाँले भनिसक्नु भएको थियो। तर शैतानले त्यहाँनिर के गर्छ, बहकाउनको लागि चाहिँ उसले प्रयास गरेको छ, तिमीहरू यो फल खायो भने चाहिँ झन् परमेश्वर जस्तै हुनेछौ होइन। उसले के भनेको छ, परमेश्वर जस्तै हुनेछौ, तिमीहरू मर्ने छैनौ, तिमीहरूमा झन् ज्ञान बढेर आउनेछ भनेर चाहिँ शैतानले त्यहाँनिर चाहिँ, अब त्यो परमेश्वरको वचन, बाइबल परमेश्वरको वचन हो, तर त्यो बोल्दै गरेको कुरा चाहिँ त्यो चाहिँ शैतानबाट हो होइन, शैतानबाट हो। शैतानले यसरी छल गरेको थियो भनेर लेखिएको हो नि त। यस कारणले गर्दाखेरि चाहिँ त्यहाँनिर है, जस्तै कि यहाँनिर हामीले हेऱ्यौँ भने चाहिँ अयुबलाई सम्झाउन आउने व्यक्तिहरूले पनि त्यहाँनिर चाहिँ कतिले चाहिँ गलत कुराहरू बोलिराखेको कुराहरू पनि हामी पाउँदछौँ होइन।
थुप्रै थुप्रै यस्ता खालका कुराहरू छन् जुन कुराहरू चाहिँ मानिसबाट बोलिएको कुराहरू छन्, होइन? कति मान्छेले ढाँटेको छ, होइन? कति मान्छेहरूले चाहिँ अब आशिष, के भन्छ, श्राप देऊ भनेर भन्दै गरेको व्यक्तिहरू पनि हामी पाउँदछौँ बाइबलमा, होइन? यस कारणले गर्दाखेरि तपाईँ हामीले बुझ्नुपर्ने कुरा चाहिँ बाइबल सत्य छ र त्यहाँभित्र भएका कतिवटा घटनाहरू चाहिँ त्यो मान्छे अथवा दुष्टले, होइन, त्यो गलत कुराहरू पनि बोलेको कुराहरू चाहिँ हामी पाउँदछौँ। यसको मतलब चाहिँ के हो, निष्कर्ष चाहिँ के हो भन्दाखेरि तपाईँ र मैले चाहिँ अब त्यो बाइबलले चाहिँ एउटै उसमा चाहिँ पढ्नु भएन, होइन? तपाईँ र मैले अलग छुट्याउन सक्नुपर्छ, होइन? अलग परमेश्वर पवित्र आत्माको अगुवाईमा तपाईँ र मैले चाहिँ के गर्नुपर्छ त, कुन कुरा चाहिँ परमेश्वरबाट आइराखेको छ, होइन? त्योबाट तपाईँ र मैले पाठ सिक्नुपर्ने पाठ चाहिँ के हो त? जस्तो कि उदाहरणको लागि अब सर्पकै कुरा गरौँ, होइन? सर्पले त्यहाँनिर आदम र हव्वालाई आएर भन्छ कि तिमीहरूले त्यो फल खायो भने चाहिँ तिमीहरू मर्ने छैनौ। अब त्यसबाट तपाईँ र मैले सिक्नुपर्ने चाहिँ के हो त? के चाहिँ सिक्ने त तपाईँ र मेरो लागि? त्यहाँ ठुलो शिक्षा छ। कतिपल्ट तपाईँ र मेरो जीवनमा, है, तपाईँ र मेरो जीवनमा दुष्टले कोही पनि व्यक्तिलाई अगाडि ल्याइदिन्छ र त्यसले तपाईँ र मलाई फकाउने, फुस्ल्याउने विभिन्न कुराहरू चाहिँ गर्ने गर्दछन्, है। तर तपाईँ र म होसियारी हुनु पर्यो। जस्तै उदाहरणको लागि यहाँनिर मैले त्यो भाइको उदाहरण लिइराखेको थिएँ। उहाँले मलाई के गर्न खोज्नु भएको भन्दाखेरि चाहिँ उहाँको आफ्नै छुट्टै किसिमको शिक्षातिर मलाई लैजान खोज्नु भएको हो नि, होइन? मैले उहाँको त्यो भाइको कुरालाई हो हजुर, हो हजुर भनेर मैले बसेको थिएँ भने अथवा बस्छु भने चाहिँ मलाई कसरी कसरी उसले चाहिँ उसकै आफ्नै शिक्षातिर चाहिँ सिद्धान्ततिर त्यो लैजान्छ, है। हामी चाहिँ मान्छेको सिद्धान्त होइन, मान्छेले देखाएको सिद्धान्तमा होइन, परमेश्वरको सिद्धान्तमा तपाईँ र म रहनुपर्छ। अनि परमेश्वरको सिद्धान्त भनेको नै के हो त भन्दाखेरि चाहिँ परमेश्वरको वचन हो। आमेन। परमेश्वरको वचन तपाईँले अध्ययन गर्नुहोस्, परमेश्वरको वचन तपाईँले पढ्नुहोस् र तपाईँलाई यस्ता फकाउने फुस्लाउने व्यक्तिहरूबाट तपाईँ बच्नुहुनेछ, है। अनि त्यहाँबाट यो वचनको खण्डबाट तपाईँ र मैले यही कुरा बुझ्न सक्छौँ कि परमेश्वरको वचन बाइबल 100% सत्य हो। त्यहाँभित्र भएका कतिवटा कुराहरू चाहिँ तपाईँ र म जोगिनुपर्छ। भनेको मतलब त्यहाँनिर चाहिँ जसरी झुटो बोल्ने, होइन, मानिसहरू पनि छन्, झुटो बोल्ने दुष्टले पनि त्यहाँनिर चाहिँ बोलिराखेको छन्। त्यसै गरिकन अब पहिलो कुरा चाहिँ हामीले, होइन, के भन्छ, वचन ठुलो कि परमेश्वर ठुलो भन्ने कुराहरूमा वचन नै परमेश्वर हो, है, वचन नै परमेश्वर हो। वचन देहधारी हुनुभयो, है। यस कारणले गर्दाखेरि अनि देहधारी हुनु आउनुभएको परमेश्वर अथवा येशू ख्रीष्टको बारेमा बुझ्नको लागि अथवा परमेश्वरको बारेमा बुझ्नको लागि तपाईँ र मैले वचनलाई अध्ययन गर्नै पर्छ, है। वचन बिना, बाइबल बिना तपाईँ र म अधुरो छौँ। बाइबल बिना हामीले परमेश्वरलाई चिन्नै सक्दैन। परमेश्वरले बाइबललाई संसारमा किन दिनुभयो भनेर भन्दाखेरि चाहिँ उहाँको बारेमा जान्नको लागि हो नि त, उहाँको बारेमा बुझ्नको लागि हो नि त। प्रभुले सबैजनालाई आशिष देऊन्। अनि मलाई लाग्छ कि यहाँहरूको जीवनमा केही न केही कुराहरू यो वचनबाट उत्साहित बन्नुभयो भन्ने कुरालाई आशा विश्वास गर्दछु। प्रभुले यहाँहरू सबैजनालाई आशिष देऊन्। जय मसीह।